हेलो, नमस्ते मेरो सबै दाजुभाइ दिदीबहिनीहरूलाई। र आज चाहिँ मैले यो एउटा मेरो दुःखको मनको बात मैले हजुरहरूको सामने भन्नु चाहन्छु। के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ मैले आज भ्लग बनाएको मोर देन 2 इयर्स भइसक्यो, 2.5 इयर्स। मैले 2.5 इयर्सदेखि मैले बहुत कोसिस गर्दैछु, होइन? अहिलेसम्म पनि मैले कोसिस गरेको छु हो। कति चिजमा मैले जान्दैन, कति चिजमा मैले सिक्नु पनि चाहेको छु। मैले जति जानेछु र मैले जति कोसिस गरेछु, त्यति नै मैले बनाएको छु हो। कहिले कहिले आफूलाई आफ्नो भ्लग हेरेर खुसी पनि लाग्छ, कहिले चाहिँ नाइ, मेरो यो भ्लग भएको छैन भन्ने टाइपको पनि मेरो मनमा आन्छ। मैले कसरी सिक्ने, के गरेर सिकौँ भनेर मैले भित्रदेखि आफूलाई नै ठानेको छु कि म राम्रो भ्लग बनाउँछु भनेर। किन भन्दाखेरि वान्स मैले यो फिल्डमा आएपछि म पछि किन हट्ने भन्ने मेरो एउटा यो चाहत हो, मेरो सोच हो, होइन? सबैको सोच नै त्यस्तै हुन्छ, मेरो मात्रै होइन। जे चिज पनि हात लगाएपछि कम्प्लिट गरौँ भन्ने हुन्छ। र आज चाहिँ मैले यही कोसिस गर्दा गर्दा पनि भएको त छैन, तर आज मैले मेरो भ्युवर्सहरू, सब्सक्राइबर्सहरूलाई मैले यही भन्नु चाहन्छु, जसले पनि मेरो यो सब्सक्राइबरहरू, जसले पनि मेरो सब्सक्राइब गर्नुभएको छ र जसले पनि मेरो हेरिदिनु भएको छ, उहाँहरूलाई एकदमै दिलदेखि धन्यवाद दिनु चाहन्छु। र जो नयाँ हुनुहुन्छ, प्लिज मेरो हेरिदिएर लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। आखिरमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुमा के जान्छ? केही पनि त जान्न, होइन? यो हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने हामीलाई एउटा मतलब हिम्मत आन्छ कि म अझै गर्छु भन्छु। किनभने भन्दाखेरि जतिखेर पनि मैले भिडियो भ्लगहरू बनाउँछु, होइन, बिहानदेखि लिएर रातिसम्म के चाहिँ कन्टेन्ट बनाउने, कस्तो बनाउने भनेर एक किसिमको माइन्डमा यो चलिराखेको हुन्छ, जबसम्म हामीले यो भ्लगहरू बनाएर कम्प्लिट गर्दैन, होइन? त त्यसरी नै मैले पनि अब त्यो बनाएको बादमा मेरो कतिवटा भ्युज भयो भनेर, कतिवटा लाइक भयो भनेर मैले हमेसा हेर्छु र कति सब्सक्राइबर भयो, सब्सक्राइबर बढेछ कि बढेको छैन भनेर मैले हेर्छु। त्यो हेर्दाखेरि कहिले कहिले चाहिँ बढेको हुन्छ, हुँदाखेरि चाहिँ मलाई बहुत खुसी लाग्छ कि अनि गर्नुपर्छ अझै भन्ने लाग्छ। लेकिन जब अब हामीले महिनाभरि हाल्छु, यति मेहनत गरेर हामीले भ्लगहरू हाल्दाखेरि पनि महिनाभरि पनि सब्सक्राइब भएन भने बहुत दुःख लाग्छ, यति दुःख लाग्छ नि, मतलब के भन्ने अनि। त्यही कारणले अब मैले त्यही भन्दैछु कि जसले पनि अब सब्सक्राइब, जसले पनि अब मेहनत गरिराखेछ भने चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, होइन? अब यो चिज चाहिँ मैले यो भ्लग बनाउनु कहाँदेखि सिकेको भन्दाखेरि हाम्रो खुसबु थियो, हाम्रो खुसबुदेखि पनि मैले सिकेको हो। किन भन्दाखेरि ऊ नै हो कि मेरो यो भ्लगलाई स्टार्ट गर्ने पनि, किन भन्दा उसको इच्छा थियो र उसको इच्छालाई चाहिँ मैले टेक ओभर गरेको। किन भन्दा ऊ चाहिँ अब नेपाल गयो, होइन? र मैले यो पनि भन्न चाहन्छु कि हाम्रो नेपालको पार्टीहरू, होइन, जति पनि दिदीभाइ दाजुबहिनीहरू छ, उहाँले यति राम्रो राम्रो भ्लग बनाउनुहुन्छ नेपालको पार्टीहरूले। त्यस्तो बात होइन, यहाँ हाम्रो इन्डियामा नि बनाउँछ, होइन? तर नेपालको पार्टीहरूले बनाउँदाखेरि एक दुसरालाई यति सपोर्ट गर्छ उहाँ कि उहाँहरूलाई यति सपोर्ट गरेर खुसी लाग्छ कि त्यो देख्दाखेरि तिनीहरूले इच अदर, एक दुसरालाई मद्दत, एक दुसरालाई सपोर्ट गरेको देखेर मलाई यति साह्रो खुसी लाग्छ। र मैले चाहिँ यो पनि तिनीहरूले नै भ्लग बनाएको देखेर मैले पनि यो भ्लग बनाएँ, होइन, खुसबुको सपोर्टले। तर मैले यही भन्न चाहन्छु कि हाम्रो नेपालको दिदीभाइ दाजुबहिनीहरू पनि प्लिज मेरो यो भ्लग हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब उयो गरिदिनुहोस्, आगे बढाइदिनुहोस्। र म बनाउने कोसिस गर्छु अझै राम्रो राम्रो, होइन? अब त्यसको लागि त टाइम लाग्छ नि, किन लाग्दैन? किन भन्दाखेरि हामी अब आइमाई मान्छे, होइन, छोरी मान्छे भयो भने, आइमाई मान्छे भएपछि के हो भन्दाखेरि घरको साथसाथमा सबै हामीले टेन्सनहरू बोकेर हिँड्छौँ, सबै कामहरू सल्भ गर्छौँ, होइन? र साथसाथमा मैले यो भ्लग पनि बनाएको छु भनेपछि त कति चिज, मतलब हामी बिजी रहन्छौँ। त त्यही कारणले मैले यो भन्न चाहन्छु कि हेर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्नुमा केही पनि हुन्न। लाइक, सेयर, सब्सक्राइब हजुरहरूले गरिदिनु भयो भने हजुरहरूलाई नै भित्र दिलदेखि बहुत खुसी लाग्छ। किन भन्दाखेरि आज कसैलाई हामीले सपोर्ट गरेर कसैको हामीले राम्रो गरिदियो भने अभियसली त्यो त खुसी त हामीलाई पान्छौँ पान्छौँ र हामीलाई पनि त्यो खुसी हाम्रोमा पनि आउँछ, होइन? र मैले त्यही कारणले मैले भन्छु सबैलाई, म एकदम अपसेट भएको छु मेरो सब्सक्राइबर सब्सक्राइबरहरू, मतलब कतिवटा सब्सक्राइबर छ र कति भ्युज छ भनेर म चाहिँ त्यो हमेसा हेर्दाखेरि जब मैले देख्दैन मेरो सब्सक्राइबर बढेको छैन, हप्ता दिन महिना दिनसम्म नि बढेको छैन भने नि मलाई भित्रदेखि एकदम म दुःखी हुन्छु। र मैले आज यो भ्लग बनाएको, हजुरहरूले पनि अब बुझिदिनुहोस्, होइन। अब कसैले मेहनत गरेछ भने त के भयो त, होइन, अब एउटा सपोर्ट त गर्ने हो। अब त्यही इच्छाले मेरो पनि अब सपोर्ट गरोस् भनेर मैले यो भ्लग बनाएँ। अब यो भ्लग बनाएपछि त मैले बिचमा अधुरा पनि छोड्नु त भएन जस्तो लाग्छ मलाई। त्यही कारणले मैले हजुरहरूलाई सबैलाई मैले यो हात जोडेर मैले यो भन्दैछु कि मेरो यो भ्लगलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस् र हजुरहरूले बुझिदिनुहोस् कि मलाई के जरुरत छ। हेर्नुहोस्, भ्लग बनाएपछि त एउटा सब्सक्राइबर त हुनुपर्छ नि। एकदमै 2 साल, अब 3 साल रनिङ हुन्छ। त्यही कारणले मैले हजुरहरूलाई रिक्वेस्ट गर्छु कि यो भ्लग चाहिँ हजुरहरूले हेरिदिएर सपोर्ट गरिदिनुहोस्। Thank you so much, many many thanks.